गढीमाई, म देवीको रूपमा यहाँ अवस्थित छु। म सबै प्राणीहरूको शक्तिको रूपमा अवस्थित छु। क्रिया शक्ति, चैतन्य शक्ति मेरै शक्ति हो। म प्राणीहरूको उत्पत्ति गर्ने, वृद्धि गर्ने र पालन पोषण गर्ने काम गर्दछु। सबै मेरा सन्तानहरू हुन्, अर्थात् दैवी शक्ति देवी सबै प्राणीहरूमा शक्तिको रूपमा रहेकी हुन्छन्। म पनि ठाउँ ठाउँमा अवस्थित देवीका पीठहरूमध्ये एक पीठको रूपमा परिचित देवी हुँ। देवी भन्दै गइन्, यदि पाप तापले भरिएका दुःखमा परेका प्राणीहरूको उद्धार हुन लागेको देखेर म अत्यन्त खुसी भएकी छु। यी सबै प्राणीहरू मेरी बहिनी प्रकृतिका सन्ततिहरू हुन्। हाम्रा आफ्ना सन्ततिहरूलाई ल्याएर यही भोग दिने गर्दछन्। यो अत्यन्त ठूलो अन्याय भएको छ। म यो असह्य पीडा सहेर बसिरहेको छु। मानवहरू यो कुरा बुझ्दैनन्। आफ्ना अभिष्ट सिद्धिको लागि निर्दोष पशुहरूको बलि चढाउने नियम बनाएका छन्। यो अत्यन्त गलत कुरा हो। मेरा आफ्नै सन्तानहरू भोग दिएर रगतको खोलो बगाएर मलाई रक्ताम्य पारेको म देख्न सक्दिनँ। मलाई यसले असह्य पीडा भएको छ। गढीमाई मेलाको विभत्स दृश्य। म यो कुरा व्यक्त गर्न चाहन्थे, तर मेरो भाषा कसैले बुझ्दैन। मानवहरू यति निर्दयी बनेका छन्, त्यसको लेखाजोखा नै छैन। मानव पनि प्राणी हुन्, अरू जनावर पनि प्राणी हुन्। सबै मेरा दृष्टिमा भाइहरू हुन्। एउटाले अर्को निमुखालाई हत्या गर्नु हुँदैन। सबैको अस्तित्व रहन दिनुपर्छ। मेरो माया सबैमा बराबर छ। आफ्नै सन्तानहरू ल्याएर मेरै अगाडि काटेर भोग लिँदा मलाई कस्तो पीडा हुन्छ होला, तपाईँहरू आफै अनुमान गर्नुहोस्। यति मात्र होइन, आफैले सन्तानलाई काटेर फेरि त्यो रगत मेरो शरीरमा छर्कने, मुखमा कोच्याउने गर्दा मलाई कस्तो पीडा भएको होला अनुमान गर्न सक्नुहुन्छ। म यो असह्य पीडा वेदनाको वर्णन गर्न नै सक्दिनँ। यो पीडाको, मेरो सन्तानको चित्कारको, यो आर्तनादको व्याख्या गरी साध्य छैन भनेर गढीमाई धरधरी रुन थाल्नुभयो। उहाँको शरीर रगतले लतपतिएको थियो। माता भन्दै जानुभयो, स्वर्गको एउटा भव्य सभामा मलाई भूलोकको पाप ताप हेर्न शक्तिको रूपमा पठाउन जगत पिताबाट निर्देश भएको हो। त्यति बेला मानवहरूले निर्मम हत्या गर्ने, बलि दिने चलन थिएन। मलाई सेवा गर्न जगत पिताले पठाउनु भएको छ, प्राणी हिंसा गर्न पठाउनु भएको होइन। तर यही बेला पनि जगत पिताले भन्नुभएको थियो, मानवले कलियुगमा पापहरू गर्नेछन्, ती पापहरू शान्त गर्न स्वर्गबाट पुण्यात्माहरू आउनेछन्। ती पुण्यात्माहरूले पावन गङ्गाजलले अभिषेक गरिदिएपछि तिम्रो अर्को नयाँ शक्तिपीठ खडा हुनेछ, तिमी अर्कै स्थानमा बस्नेछौ भन्नुभएको थियो। म अत्यन्त हर्षित छु। मैले ठानेकी छु त्यो पुण्यको दिन अवश्य आजै हुनेछ। शरीरभर रगत लतपतिएका वस्त्रहरू धारण गर्नुभएकी गढीमाई देवीले आफ्नो कथा व्यथा भनेपछि सबै भ्रमण दलका साथीहरू स्तब्ध भए। गढीमाई भन्न थाल्नुभयो, म आतुर छु, त्यो तपाईँले ल्याउनु भएको पावन तीर्थको निर्मल जल मेरो देहमा छर्किदिनुहोस् भनेर देवी थरथर काम्दै अगाडि उभिनुभयो। देवीको विशाल शरीर रगतले पोतिएको थियो। लुगा गहना रगतले लतपतिएका थिए। ठुलो अग्लो डरलाग्दो शरीर, भगवतीको वाहन सिंह पनि सँगै बसिरहेको थियो। त्यही अवस्थामा कमण्डलुबाट गङ्गाजल झिकेर मेनकाले भगवतीको विशाल शरीरमा छर्किदिन्। जल छर्कने बित्तिकै भगवतीको देह पुरै कुहिरोले ढाकिए जस्तो भयो। सबैतिर बाफ उड्यो, कतै केही देखिन। धरती गर्जिएको जस्तो, हुनहुनाएको जस्तो ठुलो हुरी आँधीबेरी आएर सुसाए जस्तै आवाज सुनियो। भगवतीका देहमा समाहित भएका कतिपय प्रेतात्माका मृत आत्माहरू पनि त्यो पावन जलको अभिषेकले मुक्त भए। बिस्तारै बादल फाटेर सूर्यकिरण देखे जस्तै गरी भगवती गढीमाईको रूप देखिन थाल्यो। भगवती गढीमाई झलझल परेको झल्केको सुन्दर रूपमा देखिन थाल्नुभयो। केसरी पनि माताको आज्ञा पालन गर्न त्यही नजिक बसिरहेकी थिए। केसरीको पनि दिव्य रूप देखिन थाल्यो। गढीमाई भन्दै जानुभयो, स्वर्गका अप्सरालाई गङ्गाजल छर्किएपछि तिम्रो अर्को जीवनको आरम्भ हुनेछ भनेर जगत पिताले भन्नुभएको थियो। यो एउटा अपूर्वको दिन हो। मैले यो नारकीय यातना पीडा अब भोग्न हेर्न पर्ने छैन। म अब भगवान येशू, भगवान अल्लाहको, भगवान बुद्ध, भगवान शिव समीपमा कल्याणकारी अनुभूतिहरूको प्रसार गर्ने स्थानहरूमा बस्न पाउनेछु। यो नरक कुण्डबाट मेरो उद्धार गर्नुभयो। मेनका, तपाईँ धन्य हुनुहुन्छ, तपाईँको जय जय होस्, तपाईँको कल्याण होस् भनेर माताले आशीर्वाद दिनुभयो। आशाकी सन्ध्या, उषा, दिवा, आकृति, प्रकृति सबैलाई तपाईँहरूलाई कल्याणकारी अनुभूतिको विस्तार गर्ने कार्यमा सफलता मिलोस्, तपाईँहरूको देह पनि उज्यालो ज्योतिर्मय बनोस् भन्ने आशीर्वाद दिनुभयो। भगवतीको साथमा सबै गणहरू पनि निर्मल भएर बसे। माता अझै भन्दै जानुभयो, अब यो गढीमाईमा कसैले पनि भोग दिनु हुँदैन। जसले गर्दा गढीमाईमा आएर भोग दिनेछ त्यसको सम्पत्ति नाश हुनेछ, अनेक दुःख कष्टको सामना गर्नुपर्नेछ। त्यति मात्र होइन, मठ मन्दिरमा भोग दिनेहरूको वंश नै नाश हुनेछ। मांसाहारीहरू आफ्ना जिब्रोको स्वादका लागि मांसाहार गर्न सक्छन्, तर भगवती देवी चराचर जगतकी जननीलाई पशुहरूको बलि दिन पाउने छैनन्। सबैकी मातालाई उनैको सन्तानको बलि चढाएर मांस भक्षण गर्ने हो। यो प्रथा पूर्णतः रोकिनुपर्छ। यसो गर्न पाइँदैन। गढीमाईमा अबदेखि भोग दिनेहरूको ठूलो अकल्याण हुनेछ भनेर माता स्वयंले उद्घोष गर्नुभयो। पशुबलिको सट्टा कुबिन्डो, नरिवल, लौका, घिरौला, काँक्रो आदिको बलि दिन सकिनेछ भनेर गढीमाई भगवतीले उल्लेख गर्नुभयो। म यो नरक कुण्डमा नारकीय यातना भोगिरहेको थिएँ, आज मैले अपूर्व जीवन प्राप्त गरेँ भनेर गढीमाई खुसी हुनुभयो। मेनकालाई, विदुषालाई, आशाकीलाई, दिवारात्रि, उषा सबैलाई धेरै धेरै धन्यवाद दिनुभयो, भन्नुभयो, तपाईहरूको यो कल्याणको अभियान सफल होस्। म अब अन्य स्थानमा स्थानान्तरण हुनेछु। मेरो यो भूमिमा रहने भोग अब पुरा भएको छ। यो भूमिको पनि अब पाप ताप समाप्त हुनेछ र पुण्य कार्यको थालनी हुनेछ भन्दै त्यही भगवती अन्तर्ध्यान हुनुभयो। मेनका, आशाकी, दिवा, सन्ध्या, उषा, आकृति, प्रकृतिमा माता गढीमाईको अपूर्व दर्शन पाएर खुसी थिए। भगवतीको पीडा जान्न पाउँदा अझै उनीहरूमा एउटा नवीन ज्ञानको उदय भएको थियो। मेनकालाई लाग्यो, देवी देवता भनेर हामी जसलाई पुण्य गर्छौं ती देवी देवताको पनि आफ्नै समस्याहरू, पीडाहरू हुँदा रहेछन् भन्ने कुरा मेनकाले, आशाकीले, प्रकृतिले बुझ्न पाए। भगवान येशूको, भगवान अल्लाहको, भगवान रामका, भगवान कृष्णका, भगवान बुद्धका पनि आफ्नै आफ्नै समस्याहरू छन्, अप्ठ्याराहरू छन्। सबै समस्याहरू मानव निर्मित समस्या हुन्। धर्मावलम्बीहरूले नै अनेक प्रकारका पर्खालहरू सिर्जना गरेका रहेछन् भन्ने कुरा मेनका, आशाकी, प्रकृतिहरूलाई ज्ञात भयो। मेनकालाई गढीमाईको दर्शनपछि अन्य धेरै शक्तिपीठहरूको नै दर्शन गर्न मन लाग्यो। प्रख्यात मनकामना माईको दर्शन गर्न जाने निर्णय भयो। दैनिक हजारौं हजार मानिसहरूले दर्शन गर्ने भगवती मनकामनाको दर्शन गर्न अत्यन्त उत्सुकता थियो सबैमा। इच्छा माफिकको वर दिने मनकामनाको दर्शन गर्न पाउँदा सबै खुसीले गदगद थिए। आफ्ना मनका सङ्कल्पहरू, विकल्पहरू सम्झँदै थिए। मातालाई प्रार्थना गर्दा यही कुरा प्रकाश गर्ने क्रममा थिए। विख्याता, विदुषा, प्रकृति, उषा, दिवा, निशा र सन्ध्या सबैले पावन तीर्थहरू कृष्ण गङ्गा र त्रिशुली गङ्गाको सङ्गम स्थल देवघाट क्षेत्रमा गई आफ्ना आफ्ना कमण्डलुमा तीर्थको जल भरेर लिए। पावन कृष्ण गङ्गा तटका चक्रेश्वर महादेवमा र त्रिशुली गङ्गा तटमा रहनुभएका सिद्धेश्वर महादेवमा पनि पवित्र गङ्गाजल गोदुग्ध चढाएर पूजा अर्चना गरे। चक्रेश्वर महादेव भन्न थाल्नुभयो, मेरो कथा उपकथाहरू बनाएर मानिसहरूले भन्ने गरेका छन्, म कृष्ण गण्डकीको तटमा शिला रूपमा रहेको थिएँ। राजा मणि मुकुन्द सेनले मन्दिर बनाएर राखे। म घरमा बस्न पाएँ, तर मलाई पावन कृष्ण गङ्गाको जलले नुहाउने धोको थियो, त्यो पुरा हुन सकेन। मानवहरू बाहिर बाहिर हेर्छन्, सिक्काहरू मतिर फाल्ने गर्छन्। यही बहेकी गङ्गाजीको जल चढाएर मलाई शान्त पार्दैनन्। आज मेनका, आशाकी, प्रकृति सबैले त्रिशुली गङ्गा र कृष्ण गङ्गाको पावन जल र गोदुग्धले स्नान गर्दा म अत्यन्त खुसी भएको छु। मेनकाले ल्याएका यी स्वर्गीय गहनाहरू, आशाकीले ल्याएका यी साजसज्जाहरू, प्रकृतिले ल्याएका फुलपातहरू, विदुषाले ल्याएका यी धूप चन्दनहरू, उषाले ल्याएका यी सुनौला किरणहरू, विख्याता र विदुषाले गरेका स्तुतिहरू सबैले मलाई ठूलो हर्ष लागेको छ। म सबैको कल्याणको कामना गर्दछु। मैले भक्तहरूलाई मुक्तिको मार्ग निर्देश गर्ने गरेको छु। इच्छा कामनाहरू पूर्ण गर्नका लागि त्रिशुली तटमा भगवान सिद्धेश्वर स्थापित हुनुभएको छ। उहाँलाई जल चढाएर आशिष लिनुभयो भने तपाईहरूका सबै इच्छा आकांक्षाहरू पूर्ण हुनेछन्। चक्रेश्वरको दर्शनपछि सिद्धेश्वरको दर्शन गर्न पुगेका मेनकाले पवित्र कृष्ण गङ्गा र पवित्र त्रिशुली गङ्गाको पावन जल भिन्ना भिन्नै कमण्डलुमा भरेर लिइन्। जल लिएर नजिकै पुग्नासाथ सिद्धेश्वरको सेवामा लालायित कैली गौमाताले जल लिएर आएको देखेपछि दुधको धारा बहाउन थाल्छिन्। दुध चुहिएको देखेपछि विख्याता, विदुषा, आकृति, प्रकृतिले ठूलो बाल्टी थापेर बसे। कहिले कामधेनु गाईले त्यो बाल्टीभरि दुध दिइन्। जाँदै थिए बाटोमा त्यहाँ बिल्वपत्रको विशाल वृक्ष रहेछ।
बिल्वपत्रहरू रुखबाट धमाधम झर्न थाले। त्यो बिल्वपत्रका हजार पत्रहरू ठूलो झोलाभरि राखेर भगवान सिद्धेश्वरको नजिक पुग्दै थिए। नजिक पुग्न लाग्दा बाटाका दुवैतर्फ सेता राता काला नागहरू फणा फुलाएर बसेका देखिए। देख्दा डर पनि लाग्यो, तर नागहरू स्वागत गर्न बसिरहेका थिए। सिद्धेश्वरको जति जति नजिक पुग्दथे त्यति त्यति आनन्दको अनुभूति हुँदै जान्थ्यो। गढीमाईमा नजिक जाँदा त्यत्रो पीडाको अनुभूत गरेका मेनका आशाकीहरू सिद्धेश्वरमा जाँदा अपार हर्ष आनन्दको अनुभूति गरिरहेका थिए। सिद्धेश्वर महादेवको नजिक पुगी जल चढाउन लागेको बेला सबैमा अपार आनन्द अपार हर्ष भइरहेको थियो। सूर्यका किरणहरू प्रखर देखिन्थे। कहीँ कतै आकाशमा बादल थिएन। खुला आकाशबाट जलधारा वर्षा हुन थाल्यो। मन्दिर सँगैको त्रिशुली नदीको दुवै किनाराबाट उठेर अपूर्वको रङ्गीचङ्गी इन्द्रधनुष भगवानको स्वागतद्वारको रूपमा देखियो। शिव स्तोत्रहरू, महिम्न स्तोत्रहरू गायन गर्दै गङ्गाजल, गोदुग्ध र बिल्वपत्रहरू अर्पण गरेर पूजा आराधना सम्पन्न भयो। मन्दिरका पुजारीले रुद्राभिषेक पाठ गरे। सबैमा अपार आनन्दको वर्षा भयो। मेनका महाराज इन्द्रको नन्दन कानमा घुम्दा पनि प्राप्त नहुने आनन्द आज प्राप्त भयो भन्न थालिन्। सबै गदगद भए। सबैमा उल्लास उमङ्ग भरिएर आयो। मेनकाले स्वर्गको बगैँचा नन्दन कानबाट ल्याएको गुलाबका बलि फूल अर्पण गरिन्। यसरी प्रार्थना गर्दा गर्दै मन्दिरभित्र बादल जस्तो देखियो। त्यही बादलबाट भगवान सिद्धेश्वर प्रकट हुनुभयो र सबैलाई आशीर्वाद दिनुभयो। मेनका आशाकी प्रकृति, उषा, सन्ध्या, दिवा सबैको कल्याण होस्। तपाईँहरू धन्य हुनुहुन्छ। मलाई जलको स्नान, गोदुग्धको स्नान अति मनपर्छ। बिल्वपत्र पनि त्यतिकै मनपर्छ। यी कामधेनु गाई मलाई नै दुधको धारा बहाउन यहाँ आएर बसेकी हुन्। महातपस्विनी मेनकाले नन्दन काननको अपूर्व गुलाबका वली फूल अर्पण गर्दै पूजा अर्चना गरिन्। तपाईहरूले यो अपूर्वको सेवा गर्नुभयो, म अत्यन्त खुसी भएको छु। म यहाँ स्थापित हुँदा मेरो देहमा नै कलिलो उमेरकी कुमारी कन्या पार्वती पनि सँगै समाहित भएकी हुनाले शिव र शक्तिको संयुक्त रूप सिद्धेश्वर शिवलिङ्गमा स्थापित भएको छ। शिव र शक्ति दुवैजनाले एउटै सिद्धेश्वरको रूप धारण गरेका छौँ। यसै हुनाले सबै प्रकारको कृपा सिद्धेश्वरको दर्शनबाट प्राप्त हुन्छ। यो गुह्य कुरा मैले तपाईहरूलाई जानकारी गराउन पाउँदा मलाई पनि हर्ष लागेको छ। जगतपिता मानवको पाप ताप समाप्त गर्न, इच्छा कामनाहरू पूर्ण गरिदिन, प्रेमी प्रेमिकाको मिलन गराउन, अनेक पीडाहरू समस्याहरू समाधान गर्न, ठूला ठूला साधनाहरू आविष्कारहरूमा सफलता दिन भगवान सिद्धेश्वरको रूप प्रकट गर्नुभएको हो। कलियुग आधा व्यतीत भएपछि मनोकामनाको स्थापना हुने र कलिको अन्त्यतिर भगवान सिद्धेश्वरको स्थापना हुनेछ भनेर जगतपिताले पूर्व कालमा जगतजननी मातालाई भन्नुभएको थियो। जगतपिताको आज्ञाले म यहाँ आएर स्थापित भएको हुँ। जसले फलफुल गोदुग्धले अनेक प्रकारका मेवा मिष्टान्नले मेरा सेवा गर्छ, त्यसका सारा इच्छाहरू कामनाहरू पूर्ण हुनेछन्। म सिद्धि दिनेवाला हुँ। तपाईहरूको इच्छा कामनाहरू जे जे छन् यहाँ संकल्प गर्नुहोस्, सम्पूर्ण पूरा हुनेछन् भनेर भगवान सिद्धेश्वर त्यही शिवलिङ्गमा नै अलप हुनुभयो। संसारको पाप ताप नाश गर्न एउटा कल्याणकारी अनुभूतिको अनन्त ज्योति उदाइसकेको छ। यसर्थ अब नेपाल खण्डमा ठूला हत्या हिंसाहरू, आतंकहरू, छलकपटहरू, ठगी बेइमानीहरू हुन सक्ने छैनन्। नेपाल खण्ड पावन भूमि बन्नेछन्। भगवान शिवको तपोभूमि हुनाले जगतपिता र जगत जननी माताले मलाई पनि मानवका पाप ताप समाप्त गरी सिद्धि दिनका लागि यहाँ स्थापित हुन पठाउनु भएको हो। म भर्खरै यहाँ स्थापित भएको हुँ, तर म अनन्तकालदेखि यही भूमिमा बसिरहेको छु। मेरो शक्ति अनन्त छ, असीम छ। यो शक्तिलाई बुझेर जसले सेवा गर्दछ त्यसको कल्याण हुनेछ, सम्पूर्ण कामनाहरू परिपूर्ण हुनेछ। जो भाग्यमानी छ, जसले पूर्व जन्महरूमा पनि पुण्य आर्जन गरेको छ, त्यसले मात्र मेरो भक्ति गर्न सक्नेछ। पूर्व जन्मका पुण्य नभएको व्यक्ति यहाँ मेरो दर्शन गर्न आउन सक्ने छैनन्। मेरो दर्शन गरेपछि पाप कर्महरू नष्ट भएर जानेछन्, पुण्यको वृद्धि हुन थाल्नेछ भनेर भगवान त्यही अलप हुनुभयो। सिद्धेश्वरको महिमा।
भगवती मनकामना माईको दर्शनपछि जसले भगवान सिद्धेश्वरको दर्शन गर्दछ त्यसका सम्पूर्ण इच्छाहरू कामनाहरू पूर्ण हुनेछन्। शिव र शक्तिको अभिन्नता शास्त्रहरूमा वर्णन गरिएको छ। शिव दृष्टिमा भनिएको छ,
शिव शक्तस्तथा भावा निच्छया कर्तुमिहते शक्ति शक्ति मतो भेदः शैवे जातु न वर्ण्यते।
भगवान शिवको विश्वमयता, विश्वव्यापकता भिन्न भिन्न प्रकारले व्याख्या गरिएको छ। भगवान परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ शक्ति पनि रहनुहुन्छ। शिव र शक्ति एक अर्काका परिपूरक हुनुहुन्छ। उहाँहरू भावरहित हुनुहुन्न। त्यसै हुनाले सबै वस्तुहरू शिवात्मक र शक्तिमय छन्। हिउँको चिसोपना हिउँभन्दा फरक छैन, अग्निको उष्णता अग्निदेखि पृथक छैन। त्यसै गरी शिव र शक्ति पनि पृथक हुनुहुन्न। शैव दार्शनिकहरूले शक्ति नभएमा शिवमा शिवत्व नै रहँदैन भनेर शिव र शक्तिलाई एउटै रूपमा व्याख्या गरेका छन्। यो सम्पूर्ण विश्व प्रपञ्च शिव र शक्तिको विस्तीर्ण रूप हो। शिव बिना शक्ति रहन सक्दैन भने शक्ति बिना शिव पनि रहन सक्नुहुन्न। शिव र शक्ति एक अर्कामा परिपूरक हुन्। जहाँ शिव रहनुहुन्छ त्यहाँ शक्ति, जहाँ शक्ति रहन्छन् त्यहाँ शिवको उपस्थिति रहन्छ। यथार्थ शिव र शक्ति दुवैको उपासना गर्न जरुरी हुन्छ। शिवको मात्र उपासनाबाट पूर्ण फल प्राप्त हुँदैन भन्ने शक्तिको मात्र उपासनाबाट पनि पूर्ण फल प्राप्त हुँदैन। शिवको उपासना गर्दा शक्तिको पनि उपासना अनिवार्य हुन्छ भन्ने शक्तिको उपासना गर्दा शिवको उपासना पनि अनिवार्य हुन्छ। भगवान शिवको त्रिशूल प्रहारबाट निस्केकी पावन त्रिशूली गंगाले भगवान शिवलाई शीतलता प्रदान गर्दछिन्। भगवान शिव र शक्तिको त्रिशूली नदीसँग अनन्य सम्बन्ध गाँसिएको छ। जगज्जननी भगवती मनकामना देवीको रूपमा त्रिशूली नदी तटमा अवस्थित हुनुहुन्छ। त्यहाँ असंख्य भक्तहरू आफ्ना मनोकामनाहरू पूर्ण हुन् भनेर पूजा अर्चना गर्न जान्छन्। त्रिशूली नदी तटमा अवस्थित भगवान सिद्धेश्वरमा पनि कामना सिद्धिको लागि भक्तहरू जाने गर्दछन्। शिव र शक्तिको अभिन्नता हुनाले शिव र शक्ति दुवैको उपासना गर्न जरुरी हुन्छ। शिवको मात्र उपासनाबाट पूर्ण फल मिल्दैन भने शक्तिको मात्र उपासनाबाट पनि पूर्ण फल मिल्दैन। यसर्थ मनकामना भगवतीको उपासनापछि सिद्धेश्वर भगवानको उपासना गर्यो भने पूर्ण फल प्राप्त हुनेछ भनेर ज्योति स्वरूप भगवानले व्याख्या गर्नुभयो। भगवान भन्दै जानुभयो, विश्वमा शान्ति स्थापना गर्ने महासम्मेलन नेपाल खण्डमा नै गर्नुहोस्। यहाँ भएका सानातिना पाप तापहरू सबै नष्ट हुँदैछन्। कल्याणकारी सुधा अमृत यही नेपाल खण्डको पावन भूमिमा पैदा भइसकेको छ। कल्याणकारी किरण उदाइसकेको छ। तपस्वीहरूले कल्याण महोत्सवको थालनी गरिसकेका छन्। सबैले यो उत्सव मनाउनुहोस्, शिव शक्तिको उपासना गर्नुहोस् भनेर दिव्य ज्योति विलीन भयो। दिव्य आवाज पनि सुनिन छोड्यो। भगवान अलप हुनुभयो। आकाशवाणी सुनिन छोड्यो। भगवान सिद्धेश्वर महातपस्विनी मेनका र पुण्यकर्मीहरूको आगमन र पूजा अर्चनाबाट निकै खुसी हुनुभयो। पावन धामको विषयमा यी पुण्यात्माहरूलाई जानकारी मिलोस् भन्ने भगवानलाई लाग्न थाल्यो। आकृति प्रकृति दिवा उषा सन्ध्याले एकै स्वरमा भगवानसँग प्रार्थना गर्दै निवेदन गर्न थाले, यो पावन धामको विषयमा, पावन वाटिका पुण्यभूमिको विषयमा अरू जानकारीहरू आदित्यले गराउनुहुनेछ, तपाईहरूका सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन् भनेर भगवान सिद्धेश्वरले आकाशवाणी गर्नुभयो। मनकामना दर्शन। गंगाजल लिएर पुगेका मेनका, आशाकी, दिवा, सन्ध्या, रात्रि, उषा र आकृति प्रकृति सबै लामो लाइनमा बसेका थिए। अचानक लाइन फटाफट अगाडि सर्न थाल्यो। पुजारीलाई एक अपूर्व शक्ति प्राप्त भए जस्तो लाग्न थाल्यो। कता कता खुसी आनन्द बढ्न थाल्यो। सबै श्रद्धालु भक्तहरू पनि अपूर्व आनन्दको अनुभूति गर्न थाले। स्वर्गका तपस्वीहरू आएको यो पावन दिन मनकामना क्षेत्रका पुण्यको अभिवृद्धि हुन थाल्यो। सबै खुसी देखिन्थे, सबै गदगद भएका देखिन्थे। वसन्तको आगमनमा श्रृङ्गार रसको सञ्चार भए जस्तै मेनकाको आगमनले सबैमा त्यो स्वर्गीय आनन्दको सञ्चार हुन थालेको थियो। जो जो भित्र पस्थे तुरुन्त निस्कन्थे, लाइन छिटो सर्थ्यो। भित्र पस्ने बित्तिकै भगवती मनकामना माईको आभा मण्डल देखिएको जस्तो लाग्दथ्यो। छिट्टै आशाकी मेनका, प्रकृति, आकृति, दिवा, सन्ध्या, रात्रि, उषा, मेनका मनकामना मन्दिरभित्र प्रवेश गरे। मेनका मन्दिरभित्र प्रवेश गरेपछि अपूर्वको प्रकाश देखिन थाल्यो। मन्दिर झलमल्ल झल्किन थाल्यो। पुजारी आश्चर्यचकित परे। कहाँबाट कसरी यो प्रकाश आयो उनलाई ठम्ब्याउन गाह्रो पर्यो। त्यो स्वर्गीय प्रकाश अनन्त ज्योतिले जगमग भएको थियो।
मेनका, विदुषा, आकृति, प्रकृति सबैले गङ्गाजलले मनोकामना भगवतीलाई स्नान गराए। गङ्गाजलले स्नान गरेपछि भगवती मनोकामना माई प्रकट हुनुभयो। माता भन्न थाल्नुभयो, यो स्वर्गको महान तपस्वीको हातबाट गङ्गाजलको स्नान गर्न पाउँदा आज मलाई अत्यन्त आनन्दको अनुभूति भएको छ। मेरा युगौं युगदेखिको कल्मसहरू पनि यो गङ्गाजलको स्नानले पखालिएका छन्। मानवले नबुझेका विधि व्यवहारले मैले दुःख कष्ट पीडा भोग्नु परेको थियो। पहिले पहिले मेरो शिलामा नै भोग दिने चलन थियो। त्यो भोगले मलाई अत्यन्त ठूलो पीडा प्राप्त हुन्थ्यो। बुद्धिमान पुजारीले मेरो शिलामा भोग नदिएर बाहिरपट्टि भोग दिने चलन बनाए। यसैले पुजारीको वंश वृद्धि भएको छ। यहाँ पुजारीको वंश धर्मात्मा पुण्यात्मा वंश हो। जन्म जन्मको तपहरूबाट पुण्य आर्जन गरेको व्यक्ति मात्र पुजारीमा बस्न पाउनेछ। मनोकामना। यहाँ मन्दिर परिसरमा पनि भोग दिनु कल्याण हुँदैन। म जगत जननी माताले खटाएर यहाँ आएर बसेको हुँ। पुराना राजा रानीको देहमा सवार भई म यहाँ आएर स्थापित भएको हुँ। सबै प्राणीहरू जगत जननी माता भगवतीका सन्तान हुन्। म जगत जननी माताको अंश हुँ। खसी, बोका, कुखुरा, हाँस, अन्डा सबै मेरा सन्ततिहरू हुन्। यी मेरा सन्ततिहरूलाई काटेर मलाई नै भोग दिने, रगत छर्ने काम गर्दछन्। यो घोर पाप कार्य हो। म रगतले लतपतिएको छु। म यो सन्तानहरूको बलि चढाएको देख्न चाहन्न। म यो रगतले लतपतिन चाहन्न। यहाँ बलि दिने प्रथा रोकिनुपर्छ। भगवती मन्दिरको माथिपट्टि ज्योति रूपमा प्रकट भएर बोलिरहनु भएको थियो। पुजारी दङदास परेर माताको कुरा सुनिरहेका थिए। सबैले हात जोडी प्रार्थना गर्न थाले, भगवती माता हजुरको आज्ञा पालना गर्नेछौँ भनेर विनम्रतापूर्वक निवेदन गरे। पुजारी हात जोडेर फेरि प्रार्थना गर्न थाले, माता हामीले जान्नुपर्ने कुरा केही भए आज्ञा गर्नुहोस्। माताले भन्नुभयो, बलि कुबिन्डा, नरिवल, घिरौला, लौका, काँक्राको बलि चढाउनुहोला। खसी, बोका, कुखुरा, हाँसको बलि चढाउनेको अमङ्गल हुनेछ, कामना सिद्ध हुने छैन। पूजा अर्चना गर्ने फुलमाला, अबिर, गङ्गाजल चढाउनेलाई अनन्त पुण्य मिल्नेछ। अर्को महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने म शक्ति हुँ, शक्ति दिन्छु, तर म मात्र पूर्ण छैन। शिव र शक्तिको संयुक्त रूप नै शक्तिपुञ्ज हो। शिव बिना शक्ति, शक्ति बिना शिव रहन सक्नुहुन्न। शक्तिको रूपमा म यहाँ स्थापित छु। शिवको रूपमा भगवान सिद्धेश्वर देवघाट कालीमाटी पावन वाटिकामा स्थापित हुनुहुन्छ। भगवान सिद्धेश्वरको दर्शन गरेर जल चढाएर त्यही जल लिएर जो यहाँ मेरो दर्शन गर्नेछ त्यसको सबै मनोकामनाहरू सिद्ध हुनेछन्। मेरो मात्र दर्शनले मनोकामना पूर्ण हुने छैन। मेरो दर्शनपछि भगवान शिवको सिद्धेश्वरको दर्शन गर्न जान्छन् भने बल्ल सम्पूर्ण कामनाको सिद्धि हुन्छ। वस्त्र मेरो शिलामा अर्पण गरी पुनः भगवान सिद्धेश्वरमा चढाउन सकिनेछ। यसो गर्दा सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन्। सिद्धेश्वरको अर्चना नगरी मेरो मात्र अर्चना गर्नेहरूका मनका इच्छा आकांक्षाहरू अधुरै रहनेछन्, जीवन अपूर्ण नै रहनेछ। पूर्णता प्राप्त गर्न, सबै इच्छा कामनाहरू प्राप्त गर्न भगवान सिद्धेश्वरको र मेरो पूजा गर्न उपयोगी हुनेछ। स्वर्गदेखि त्यो पुण्य लिएर आई पावन गङ्गाजलले मलाई नुहाउँदा मेरो पाप ताप सबै पखालिएर म निर्मल बनेकी छु। अब मुख्य दुई कुरामा ध्यान दिनुहोला। भोग बलि यहाँ मन्दिर वरिपरि कहीँ नदिनुहोला। अर्को कुरा, भगवान सिद्धेश्वरको दर्शन गरेर मात्र मेरो दर्शन गर्न आउनुहोला। सक्नेले गङ्गाजल लिएर मलाई नुहाइदिनुहोला। अरू पूजा यथावत रूपमा गर्नुहोला। अनन्त ज्योति उदाएकोले कल्याणकारी अनुभूतिको अभिवृद्धि गर्ने कार्यमा मैले पनि योगदान पुर्याउन पर्नेछ। मलाई त्यो आदेश प्राप्त भइसकेको छ। आज मेनका, आशाकी, प्रकृति, आकृति, आदित्य जस्ता महान तपस्वीहरू आएर मेरो सेवा गर्दा म गदगद भएकी छु। मेरा पाप ताप पनि पुण्यात्माहरूको दर्शनले घट्दै गएका छन्। मलाई ठूलो आनन्द प्राप्त भएको छ। अब तपाईहरूको यो जगत कल्याण गर्ने अभियान सफल हुनेछ। सम्मेलन नेपाल खण्डमा नै गर्नुहुनेछ भन्दै भगवती मनोकामना माताको त्यो अपूर्व ज्योति त्यहीँ विलीन भयो। धुमधामसँग पूजा अर्चना गरी मेनका, आशाकी बाहिर निस्के। बाहिर बाजागाजाका धुनहरू बजिरहेका थिए।